ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलन 2019 काठमाडौँ घोषणा पत्र। विश्वका सम्पूर्ण तमु समुदायको पितृ कुल संस्कार संस्कृति तथा मौलिक परम्पराको उच्च सम्मान गर्दै तमुहरूको भाषिक, सांस्कृतिक, धार्मिक तथा राजनीतिक अधिकारका निम्ति विश्वका कुनै पनि देशमा भएको आन्दोलनमा शहादत प्राप्त गर्नुभएका महान तमुहरूप्रति सम्मान व्यक्त गर्दै तमुहरूको एकता, अस्तित्व, पहिचान र आर्थिक समृद्धिका लागि विश्वका सम्पूर्ण तमुहरू र अन्य सदस्य समुदायलाई एकताको सन्देश दिँदै विश्वका विभिन्न भागमा रहेका क्रियाशील तमु सङ्घ संस्थाहरूको आयोजना र तमु हिउलो छोजदी गुरुङ राष्ट्रिय परिषद नेपालको संयोजनमा 11 र 12 अक्टोबर 2019 गते काठमाडौँमा सम्पन्न भएको ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलन 2019 निम्न घोषणा गर्दछ। 1. यो सम्मेलन विश्वमा रहेका तमुहरूलाई भावनात्मक हिसाबले एकताबद्ध रहेको घोषणा गर्दछ। 2. विश्वको तमु समुदायको आदिम भूमिको रक्षा र अधिकारको लागि एकताबद्ध हुने प्रतिबद्धता व्यक्त गर्दछ। तमु समुदायको इतिहास, भाषा, धर्म, संस्कृति, परम्परागत मूल्य मान्यताको संरक्षण र विकासका साथै पहिचानका लागि विश्वमा रहेका तमु सङ्घ संस्थाहरू निरन्तर क्रियाशील रहने दृढ सङ्कल्प गर्दछ। मैले 3 बुँदासम्म पढिसकेँ, अब 4मा जाँदैछु। विश्वमा भइरहेको तमु जातिसँग सम्बन्धित पहिचान र अधिकार प्राप्तिको आन्दोलनप्रति ऐक्यबद्धता जाहेर गर्दछ। तमु समुदायको भौतिक एवं अभौतिक, सांस्कृतिक तथा पुरातात्विक सम्पदाहरूको खोज तथा अनुसन्धान गर्दै परम्परागत ज्ञान, सिप र पेसाको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने प्रतिबद्धता जाहेर गर्दछ। 6. तमु समुदायको आर्थिक स्तर उकास्न सामूहिक तथा संस्थागत लगानीको वातावरण बनाउन पहल गर्नुको साथै सामुदायिक विकास र उत्थानको लागि तमु कल्याणकारी कोषको स्थापना गर्ने घोषणा गर्दछ। भारतको दार्जिलिङ, सिक्किम लगायतका स्थानमा प्रचलित र नेपालको तमु हिउला छोजदी गुरुङ राष्ट्रिय परिषदले निर्णय गरेको तमुहरूको लिपि खेमा लिपिलाई आधिकारिक भएको घोषणा गर्दै गुरुङ भाषालाई हरेक देशको विश्वविद्यालय तहसम्म पठन पाठन गर्न पाउने अधिकार सुनिश्चित गर्न सम्बन्धित देशको सरकारसँग जोरदार माग गर्दछ। 8. तमुहरूको वेशभूषा लगायत पहिचानसँग सम्बन्धित मौलिक संस्कार तथा संस्कृतिमा एकरूपता ल्याउन सामूहिक प्रयत्न गर्ने प्रतिबद्धता जाहेर गर्दछ। 9. तमु कला, साहित्य र शिक्षाको विकासमा नयाँ पुस्तालाई जोड्दै उनीहरूको क्षमता अभिवृद्धि कार्यमा लाग्ने प्रण गर्दछ। 10. तमु समुदायको आदिम ज्ञान, सिप, परम्परागत सामग्रीहरू, रीतिरिवाज एवं प्रथाजन्य कानुनलाई संवैधानिक मान्यता दिन जोरदार माग गर्दछ। 11. तमु जाति प्रकृति पूजक र पितृपूजाको शक्तिमा विश्वास गर्ने समुदाय भएकोले तमु खेगी, पचु, घ्याब्री, बुन लामा र लामा विधिको संस्कार पद्धतिमा समय सापेक्ष सुधार गरी भाषा संस्कृतिलाई एकता र अस्तित्वको प्रतीक मानेर अर्घौँ वा पय संस्कारमा एकरूपता दिनुपर्ने संस्कारयुक्त संस्कृतिको लागि पहल गर्ने घोषणा गर्दछ। 12. तमु मातृभाषा र पेता लुताको संरक्षण र सम्वर्धन गर्दै सांस्कृतिक चाडपर्वहरूको मौलिकताको संरक्षण गर्न प्रतिबद्धता जाहेर गर्दछ। 13. आदिवासीहरूको समग्र अधिकारको संरक्षण र प्रवर्धन गर्ने अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि 169 र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा पत्र 2007 होला कार्यान्वयन गर्न माग गर्दछ। 14. अन्तर्राष्ट्रिय तमु सम्मेलन प्रत्येक 3-3 वर्षमा गर्ने सङ्कल्प गर्दछ। ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलनमा सहभागी देशहरूबाट सम्बन्धित संस्थाको सिफारिसमा कम्तीमा एक एकजना संस्थागत प्रतिनिधि रहने गरी अन्तर्राष्ट्रिय तमु परिषद गठन गरिनुको साथै अन्तर्राष्ट्रिय तमु परिषदको प्रथम बैठकले सम्बन्धित संस्थाको सिफारिसमा 9 सदस्यीय अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष र सदस्य सचिवालय रहने घोषणा गर्दै सचिवालय नेपालको काठमाडौँमा रहने घोषणा गर्दछ। 16। ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलन 2019 सम्पन्न गर्ने आयोजक संस्थाहरू र संयोजन गर्ने तमु ह्युलो छोजेती गुरुङ राष्ट्रिय परिषद नेपाल र सहयोगी दाताहरू, सञ्चारकर्मी र नेपाल स्थित रहेका तमु सङ्घ संस्थाहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्दछ। 17। ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलन 2019 उद्घाटन समारोहका प्रमुख अतिथि सङ्घीय गणतन्त्र नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव, विशिष्ट अतिथि एनआरएनका पूर्व अध्यक्ष शेष घले लगायत अतिथिहरू तथा समापन सत्रका प्रमुख अतिथि माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ लगायत अतिथिहरू, विश्वका विभिन्न सङ्घ संस्थाहरूबाट सहभागी प्रतिनिधिहरूप्रति आभार व्यक्त गर्दछ।